फुटपाथ विस्तारका लागि भन्दै काठमाडौँ उपमहानगरपालिकाले काटेको न्युरोड सडक डिभिजन कार्यालयले टालेको छ। सोमबार बिहानै सडक डिभिजन कार्यालयले न्युरोड काटिएको सडकको भाग टालेको हो। सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी प्रमोद खतिवड़ाले काटेको सडक टालिदिन महानगरलाई पत्र काटेको भए पनि व्यवस्था गरेपछि आफैले टालेको बताए। काटेको सडक टाल्नका लागि पत्र पठाएपछि महानगरपालिका सम्बद्ध व्यक्तिहरू औपचारिक छलफलमा आउनुभएको थियो। उहाँहरूले अरू कुरामा समन्वय गरेर जाने, तर फुटपाथ विस्तारका लागि न्युरोडमा काटिसकेको सडक टाल्न सक्दैनौँ भन्नुभयो। सूचना अधिकारी खतिवड़ाले सेतोपाटीसँग भने यसअघि सडक डिभिजन कार्यालयले काटिसकेको सडक नटाल्ने आवश्यक कारबाही गर्ने चेतावनी समेत दिएको थियो। कारबाही हुन्छ, पहिले त्यहाँ काटिएको सडकमा कारण मानिसहरूले शास्ति खेप्न नपरोस् भनेर सडक टाल्ने काम अघि बढाएका छौँ, उनले भने। महानगरले काटेको सडक आजै टालेर भ्याइने समेत सूचना अधिकारी खतिवड़ाले जानकारी दिए। सडक टाल्न थालेपछि महानगर प्रमुख बालेन शाहले उक्त कदमको सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। फुटपाथ विस्तार गर्न भत्काएको न्युरोडको सडक विभागले टाल्न थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश पोखेका छन्। उनले गरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा ओझेल पार्न महानगरले न्युरोड क्षेत्रमा गर्न लागेको फुटपाथ विस्तारका कार्यमा अवरोध गरिएको बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नामै तोकेर आक्रोश पोखेका छन्। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला केपी ओलीज्यू। झापा गरिबी बन्धुमा बैन लिनेहरूलाई 2 वर्षभित्र गरिबी बन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथुम्याउनु भएछ। गरिबी बन्धु चिया बगानको जग्गामा गर्न खोजेको गतिविधि घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। मेयर बालेनले यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा काठमाडौँ उपमहानगरपालिकाले बनाउन लागेको फुटपाथ फेरि सडकमा परिणत गर्न थालेको आरोप लगाएका छन्। अब बल्ल देश बन्ने भएछ, आफ्ना करतुत लुकाउन र विषयान्तर गरेपछि पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोस्। हामी साथमा छौँ अनि समयमै गरिबन्धुमा पीडितमा बैन फिर्ता गर्नुहोला, नत्र केही साँच्चैको नयाँ आउला र फाइदा पल्टाउनन्। हुन त अहिले पनि जेल बस्नु भएको हो, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाले जुद्ध सालेकदेखि इन्द्रचोकसम्मको फुटपाथ चौडा बनाउन सुरु गरेको थियो। काठमाडौँ महानगरले क्षेत्राधिकारी भित्र बाहिर सडक साँगुर्याउन थालेको भन्दै सडक डिभिजन काठमाडौँ 2 दिनभित्र पूर्व अवस्थामा फर्काउन भनेको थियो। महानगरले सडक नटालेपछि सडक डिभिजन काठमाडौँ सोमबार बिहानबाट सडक टाल्न थालेको छ।